सम्बन्धी टीका टिप्पणी जति पनि भए विगतका दिनहरूमा ती कुराहरू सबैलाई अब बिर्सिएर गल्ती भएका कुराहरूलाई सच्याउँदै गएर इमान्दारीका साथ अब काम गर्नुहोला। नेतृत्व पनि तपाईँहरूको नयाँ आउनु भएको छ र सबै चिजलाई अब नयाँ तरिकाले सुरु गर्दै विगतमा दिन भएका गल्तीहरूलाई सच्याउँदै र अब एउटा इमान्दारीका साथ हामीलाई बच्चा बेलामै स्कुलमा पढाइन्छ नि अनेस्टी is best policy भनेर। त्यो अनेस्टी is best policy भन्ने कुरा मात्रै याद राखियो भने चाहिँ जिन्दगीमा धेरै अगाडि बढिन्छ। गलत काम गरेर पैसा आर्जन गरेर मान्छेलाई कहिले पनि सुख हुँदैन भन्ने कुरा त देखि नै सक्नुभएको छ होला, होइन? किनभने हामी हिन्दू धर्म, बौद्ध धर्म मान्ने मान्छेहरू, हामी पापमा विश्वास गर्छौँ, धर्ममा विश्वास गर्छौँ। गलत तरिकाले आय आर्जन गरेका सम्पत्तिदेखि लिएर सबै पाप धुरीबाट कराउँछ भने जस्तै ती कुराहरूलाई चाहिँ अब तपाईँहरूले मनन गरेर आफ्नो आचरणमा पनि सुधार ल्याउनु होला सबैले, केही खराब थिए भने। अनि रेगुलर रूपमा परेड पनि खेलाउनु होला तपाईँले। अब एक्सर्साइज पनि गराउनु पर्यो। हाम्रो फिजिकल फिटनेस पनि एकदमै जरुरी छ। किन भन्दाखेरि सधैँ पनि कम्पेरिजन हुन्छ। नेपाल प्रहरी र नगर प्रहरी, हाम्रो काठमाडौँ महानगरपालिका नगर प्रहरीमा फरक छुट्याइन्छ। अस्तिको दिनमा हामीले हाम्रो नगर प्रहरी थप्ने भन्दाखेरि नेपाल प्रहरीबाट केही सिपाही यहाँ राखौँ भन्दाखेरि उहाँहरू खासै त्यस्तो इन्ट्रेस्टेड हुनु भएन, किनभने उहाँहरूलाई चाहिँ नेपाल प्रहरीको स्टेटस चाहिँ नगर प्रहरीभन्दा माथि छ भन्ने बुझाइ छ। यो चिजलाई पनि तपाईँहरूले मनन गरेर जति पनि प्रहरी संस्था छन्, नेपाल प्रहरी होला, सशस्त्र आर्मी, सबै सुरक्षा सबै एक समान हुन् र त्यो समान हुनलाई के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, हाम्रो फिटनेसमा कमी छ कि, हाम्रो तरिकामा कमी छ कि, हामीलाई ट्रेनिङ पुगेको छैन कि, ओरिएन्टेसन पुगेको छैन कि, त्यस्तो केही सिपको ट्रेनिङ पऱ्यो भने पनि उहाँ मार्फत ल्याएर खबर गर्नुहोला, हामी ट्रेनिङ पनि गराउन सक्छौँ। र यसरी नै अब चाहिँ अबको 5 वर्ष हाम्रो कार्यकालमा चाहिँ एकदमै अनुशासनमा रहेर र जति पनि छन् हाम्रो यहाँनिर सेवाग्राहीहरू होला, व्यापारीहरू होला, सबैलाई अनुशासनमा ल्याएर चाहिँ अगाडि बढ्नु हुन सबैलाई अनुरोध गर्दछु र आजलाई यति नै।
सब सब।
हस्।